गएर हेर्नुहुन्छ भने अथवा तपाईँले त्यो प्रकाशन नै गर्नुभएको थियो, त्यहाँ हेर्नुहुन्छ भने याक्थुङ लिम्बू भनेर आएको छ। त्यो भनेको हामी याक्थुङ जाति हो, त्यो भनेको रिसर्च उहाँहरूले गरेर, उहाँहरूले घर घरमा गएर सोधेर ल्याएको कुरो हो नि त। र यहाँ चाहिँ जबरजस्ती नै हामीलाई चाहिँ त्यो किराँत भिराइरहेको अवस्था देखिन्छ क्या। एउटा लेख्दाखेरि चाहिँ याक्थुङ लेख्ने, लिम्बू लेख्ने, अनि यता चाहिँ फेरि हामी किराँत हौँ, किराँत हौँ भन्ने यो कहाँसम्मको सत्यता लिएको छ होइन। इमानसिंह चेम्जोङले किराँत इतिहास सानो यत्रो लेख्नु भएको छ, सबैले तपाईँले पनि हेर्नु भएको होला। त्यस पछाडि अरू सबैले त्यो भन्दै भन्दै आउँदाखेरि अहिले हामीलाई त्यति धेरै डाइभर्ट भइगयो क्या। अब हेर्नुहोस्, यो धर्म पनि तपाईँको 2048 सालदेखि मात्र किराँत धर्म लेख्नु सुरु भएको थियो, त्योभन्दा अगाडि चाहिँ सत्ययान धर्म थियो खासमा। हेर्नुहोस्, मलाई चाहिँ त्यस्तो लाग्छ। र हाम्रो पनि याक्थुङ, हामी याक्थुङ जाति हो भन्दाखेरि यसमा चाहिँ उहाँहरूले पनि सहमत दिनु पर्यो भन्ने मेरो भनाइ।
औपचारिक कार्यक्रमको सुरुवात म गर्न चाहन्छु र आजको यो पत्रकार सम्मेलनलाई सभाध्यक्ष गरिदिनु हुनका लागि याक्थुङ चुम्लुङका नवनिर्वाचित अध्यक्ष दिलसिंह मेनाङ्गज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो कार्यक्रमको औचित्य साथै विदेशमा रहेर पनि याक्चुमा काम गरिरहनुभएका हाम्रो अन्तर्राष्ट्रिय समन्वय समितिका वरिष्ठ उपाध्यक्षज्यूलाई केही आफ्नो भनाइहरू यो राखिदिनुको लागि प्रारम्भिक चरणमा म हार्दिक अनुरोध गर्दछु।
विशेष यो अन्तर्राष्ट्रमा याक्थुङ चुम्लुङ अथवा समन्वय समिति हामीले स्थापना गरिसकेको पनि यही पत्रकार सम्मेलनमै अवगत गर्न चाहन्छु। र विशेष हामीले किन याक्थुङ चुम्लुङ अन्तर्राष्ट्रमा पनि अथवा अन्तर्राष्ट्रिय समन्वय समिति खोल्नु परेको कारण चाहिँ हामी विश्वमा विभिन्न राष्ट्रहरूमा आफ्नो कर्मभूमि बनाएर बसेका हाम्रो याक्थुङ दाजुभाइहरूलाई एकता बनाउनु, साथै हामीले जानेर या नजानेर हाम्रो असली पहिचान, हाम्रो याक्थुङ पहिचानलाई हामीले मिस गरिरहेको अवस्था हामीले पत्ता लगाएर अब हामी सबै हाम्रो असली पहिचान याक्थुङ राखेर अगाडि बढ्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यको साथमा हामीले अन्तर्राष्ट्रमा पनि समन्वय समितिहरू खोलिरहेछौँ। कुनै कुनै राष्ट्रमा याक्थुङ चुम्लुङ बनिसकेको अवस्था पनि छ। उदाहरणको लागि सिङ्गापुरमा अहिले याक्थुङ चुम्लुङ मात्र भएको छ। कारण उहाँहरूले पनि के विचार गर्नुभयो भने हाम्रो असली पहिचान चाहिँ याक्थुङ नै रहेछ, किराँत चाहिँ होइन रहेछ भन्ने खालको उहाँहरूको पनि महसुस भइसकेको अवस्था हो। र विशेष यो किराँत पहिले चाहिँ हामीले किराँत याक्थुङ चुम्लुङ बनाएको थियो, तर किराँत चाहिँ कस्तो रहेछ भन्दाखेरि जब अतिक्रमणकारीहरूले हामीलाई डाइभर्स गराउनुको लागि त्यो हाम्रो असली नामको अगाडि थपिदिएको उपनाम अथवा टाउको अर्को टाउको लगाइदिएको हाम्रो फिल भएर हामीले चाहिँ त्यसलाई त्यो टाउकोलाई चाहिँ अब छोडिदिउँ, अब चाहिँ आफ्नो असली पहिचान याक्थुङ, आफ्नो जाति के हो याक्थुङ भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले यो हाम्रो याक्थुङ चुम्लुङहरू अहिले संस्थाहरू अगाडि खोलिरहेको र अगाडि बढिरहेको अवस्था हो। विशेष यो के अरे किराँत शब्द नै संस्कृत शब्द भन्ने पनि हामीले पत्ता लगाइसकेका छौँ र यो शब्द अलिकति अपमानित शब्द भएको कारणले पनि यसलाई हामीले ग्रहण गर्न नसक्ने अवस्था हो। र हाम्रो याक्थुङ मुन्दुमहरू, सामाजिक मुन्दुमहरूमा खोज्यो भने त्यहाँ कतै पनि किराँत शब्द भेटिँदैन। हाम्रो याक्थुङहरूको चाहिँ दुईवटा सभ्यताहरू मुन्दुमले हामीलाई बताउँछ। एउटा सभ्यता याङ सभ्यता, याङ सभ्यतामै हाम्रो सबै संस्कारहरू बनिसकेको अवस्था हो। र दोस्रो सभ्यता भनेको हाम्रो याक्थुङ सभ्यता हो। याक्थुङ सभ्यतामा आइपुग्दा पनि हाम्रो याङ सभ्यताको जुन संस्कारहरूलाई कन्टिन्यू दिँदै अगाडि बढिरहेको अवस्था हो। तर आजभन्दा 200-300 वर्ष अगाडिदेखि हामीलाई मसाउनुको लागि अथवा डाइभर्ट गराउनको लागि दिएको नामले गर्दाखेरि हामी चाहिँ अहिले अल्मलिरहेको अवस्था। याक्थुङहरू आफ्नो असली पहिचानलाई हाम्रो जुन जेनेरेसनलाई हस्तान्तरण गर्नुपर्ने थियो त्यो चाहिँ हामीलाई गलत बाटोमा हिँडिरहेको अवस्था रहेछ। त्यही भएको त्यही कुरो बुझेर अहिले चाहिँ हामी याक्थुङ मा हामी फर्किरहेको छौँ। हामी किराँत भएर गयौँ भने अबको 50 वर्षमा हाम्रो जेनेरेसनले हामी के थियौँ भन्ने कुरो नै बिर्सिने अवस्थाको समय आएको छ। त्यसले गर्दाखेरि यो कुरो हामीलाई पत्ता लगाइसकेपछि अहिले चाहिँ हामी याक्थुङ चुम्लुङ अथवा जातीय संस्था चाहिँ आफ्नो जातिको नाममा राख्ने हाम्रो के अरे सोचाइ र हाम्रो लक्ष्य भएको कारणले हामी यसरी नै अगाडि बढिरहेको छौँ। र हाम्रो किराँत याक्थुङ चुम्लुङमा रहेका हाम्रो याक्थुङ दाजुभाइहरूले पनि यो आजको यो पत्रकार सम्मेलनबाट नै म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने तमाम हाम्रो दाजुभाइ याक्थुङ दाजुभाइहरूलाई याक्थुङ चाहिरहेको अवस्थामा उहाँले त्यो किराँत शब्द चाहिँ जोडेर नबस्नु र उहाँले छिटै सुधार गरेर अगाडि बढ्न पनि म यही पत्रकार सम्मेलनबाट नै म अनुरोध गर्न चाहन्छु भनेर भन्छन् है। तर हामी चाहिँ याक्थुङ जातिहरू चाहिँ तपाईँहरू किराँत भन्यो भने किराँत भइजाने, तपाईँहरू के अरे सुब्बा भन्यो भने सुब्बा भइजाने, तपाईँहरू लिम्बू भन्यो भने लिम्बू भइजाने। यो कार्यले हामी मासिरहेका छौँ, आफूले आफूलाई मसाउने काम भइरहेको छ। त्यसले गर्दाखेरि यस्तो खालको काम नगरिकन हाम्रो पुर्खाहरूले बनाएका जुन असली जुन पहिचान छ, उहाँहरूले जुन दिनुभएको छ त्यो पहिचानमा हामी पुग्नुपर्छ भन्छु। र अर्को कुरो, हाम्रो इतिहासहरू लेख्न लगाइएका छन्। इतिहास जहिले पनि जित्नेको मात्र हुँदो रहेछ, हार्नेको इतिहास नहुँदो रहेछ। जित्नेले जता डाइभर्ट गराइ पठायो उतैतिर डाइभर्ट गरेर गइँदो रहेछ। त्यसले गर्दाखेरि हामी त्यतातिर नलागेर 300 वर्षको इतिहासलाई डिलिङ्क गरेर त्योभन्दा अगाडिको इतिहासलाई हामीले रिलिङ्क गर्नु जरुरी छ। त्योभन्दा अगाडिको इतिहासलाई रिलिङ्क गर्दाखेरि हामीले मुन्दुम याक्थुङहरूको सामाजिक मुन्दुममा पुग्नु जरुरी छ र सामाजिक मुन्दुमबाट जोडेर ल्याइयो भने पक्का असली पहिचान चाहिँ के रहेछ भन्ने पत्ता लगाउन सकिन्छ। त्यसले गर्दाखेरि अहिलेको हाम्रो असली पहिचान भनेको याक्थुङ पहिचान हो र सम्पूर्ण याक्थुङहरू विभिन्न धर्म माने पनि याक्थुङ नै हो। क्रिस्चियन धर्म माने पनि कहिले पनि ऊ गोरा हुँदैन, ऊ युरोपियन हुँदैन, ऊ याक्थुङ नै हो। त्यसले गर्दाखेरि यो याक्थुङमा विभिन्न धर्म माने पनि याक्थुङ जातीय संस्थामा चाहिँ सबै आएर आबद्ध भएर एकता भइदिन पनि म यही पत्रकार सम्मेलनबाट नै म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विशेष गरी एउटा 6 बुँदे एउटा घोषणापत्र पारित गरेका छौँ। म यहाँहरूले यो सरस्वती पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। याक्थुङ जातिको मौलिक पहिचानको रक्षार्थ स्थापना भएको याक्थुङ जातिको सर्वोच्च मातृ संस्था याक्थुङ चुम्लुङको ऐतिहासिक दोस्रो महाधिवेशन मिति 2081 फागुन 3 गते शनिबारका दिन सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 13 स्थित भारतीय भूतपूर्व सैनिक भवनमा याक्थुङ चुम्लुङका अध्यक्ष श्री भक्त सुमो साउमीज्यूको अध्यक्षतामा सम्पन्न भयो र महाधिवेशनले 31 सदस्यीय कार्य समिति चयन गर्दै 6 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। र 1 नम्बरमा छ, लिम्बुवानका 9 जिल्लाका विभिन्न सामुदायिक विद्यालयहरूमा याक्थुङ भाषा तथा सिरिजङ्गा लिपिको पठन पाठनलाई अनिवार्य रूपमा लागू गराउनका लागि सम्बन्धित स्थानीय सरकारसँग आवश्यक छलफल गरी सो कार्यान्वयनमा जोरदार पहल गर्ने। र 2 नम्बरमा छ, याक्थुङ भाषा र सिरिजङ्गा लिपिको अनौपचारिक प्रशिक्षणहरू याक्थुङ राज्यका आवश्यक महसुस गरिएका ठाउँहरूमा सञ्चालन गर्ने। त्यस्तै गरी 3 नम्बरमा छ, तेयोङ सिंह सिरिजङ्गा सिंह थेबेको शहादत र बलिदानलाई अपमान गर्दै सिरिजङ्गा लिपिलाई किराँत सिरिजङ्गा लिपि बनाइएको प्रति घोर आपत्ति व्यक्त गर्दै यस लिपिको मौलिक नाम सिरिजङ्गा लिपि संरक्षणार्थ विभिन्न स्थानमा विरोधका कार्यक्रमहरू गर्ने र यस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्ने तथा कानुनी उपचारमा समेत जोरदार पहल गर्ने। र 4 नम्बरमा छ, याक्थुङ जातिको मौलिक संस्कार संस्कृतिको संरक्षणार्थ खोज, अध्ययन, संरक्षण, सम्वर्धन र विकासका कार्यहरू निरन्तर गर्ने।
त्यसै गरी याक्थुङ जातिको मुन्धुमी स्थलहरूको संरक्षण, सम्वर्धन र विकासका लागि स्थलगत अध्ययन, भ्रमण, अवलोकन गरी संरक्षण आवश्यक कार्यहरू गर्ने। त्यसै गरी छैटौँ बुँदामा रहेको छ, याक्थुङ चुमुलुङको सङ्गठनलाई मजबुत बनाउनका लागि तीव्र गतिमा स्थानीय तहसम्म शाखाहरू विस्तार गर्ने। मिति 2081 फागुन 4 गते आइतबार, अध्यक्ष गिरिछिन किराँत याक्थुङ चुमुलुङ।
पहिला सुरुवातमा किराँत याक्थुङ चुम्लुङ भन्ने संस्था अहिले छ, धरानमा पनि शाखा छ, केन्द्र नेपाल काठमाडौँमा छ। तर यो चाहिँ अब हाम्रो उहाँहरूसँग धेरै हामीले सम्मेलन गऱ्यौँ, त्यहाँ मैले काम पनि गरेको छु। म युकेको किराँत याक्थुङ चुम्लुङ युकेको म अध्यक्ष पनि गरिसकेको हो। मेरो कार्यकालमा अहिले तपाईँहरू युकेको कुनै कता भिजिट जानुभयो भने त्यहाँनिर 18 बिघा जमिन किनेर मैले हस्तान्तर गरेर त्यहाँदेखि बुझ्दाखेरि चाहिँ म चाहिँ किराँत भन्ने शब्द होइन रहेछ भनेर चाहिँ म त्यहीँ पनि लागि परेँ। यही अस्तिको गएको शनिबार पनि युकेमा चाहिँ अब हामी किराँत हटाउनुपर्छ अगाडिको शब्द भनेर चाहिँ हामी अगाडि बढेको थियौँ उता हाम्रो साथीहरू। अब यहाँ म याक्थुङ चुम्लुङको अध्यक्ष भएँ र यहाँ दुईवटा संस्था छ, एउटा किराँत याक्थुङ चुम्लुङ छ र हामी त्यसैको अपोजिसनमा चाहिँ छौँ। यो चाहिँ याक्थुङ चुम्लुङ नेपाल भनेर म तपाईँहरूलाई जानकारी गराएँ।
तपाईँहरूले चाहिँ किराँत भन्न नचाहनु भएको?
यस, एक्ज्याक्टली हामी किराँत किन भन्न चाहन्नौँ भने हाम्रो पृथ्वीको उत्पत्ति, त्यहाँदेखि तपाईँको वनस्पति र जीवजन्तुको उत्पत्ति, त्यहाँदेखि मानवको उत्पत्ति, त्यहाँदेखि मागेना गर्दा तपाईँको नाम अथवा मेरो नाम भन्दासम्ममा हाम्रो अब तपाईँ अन्य जातिहरूले अब हामी चाहिँ यहाँ के अरे फेलाङमा हेबा भन्छौँ, उहाँहरूले वाचन गर्दाखेरि ती शब्दहरू वाचन गर्दाखेरि कुनै पनि ठाउँमा चाहिँ किराँत भन्ने शब्द कहीँ पनि नआएकोले गर्दा यो याक्थुङबाहरूको शब्द होइन, यो हाम्रो भाषा होइन भन्ने हामीले बुझेर किराँत भन्ने शब्द हामी चाहिँ अब गर्दैनौँ। धन्यवाद। यहाँ के अरे यही ठाउँमा तपाईँहरू हिँडी नै बस्नुहुन्छ, तपाईँहरूले सायद देखि नै सक्नु भएको पनि होला। हामी सकेभर हामी छुट्टिएर विभाजन भएर जाउँ भन्ने पक्षमा छैनौँ। तर हाम्रो पक्ष चाहिँ के छ भने अहिले म आएको छु, तर हाम्रो पहिलो बैठक पनि भएको छैन, आज डाइरेक्ट हामी यहाँ आएको छौँ। जति उहाँले हाम्रो महासचिवज्यूले भन्नुभयो, हामी मिलेर जाने पक्षमै छौँ। तर हाम्रो भनाइ यति मात्रै हो, किराँत शब्दलाई अब चाहिँ हटाएर जाउँ, किनभने यो हाम्रो न त साम्जी मुन्धुङमा पाइन्छ, न इम्बिरी याङ्गामा भनेको चाहिँ तपाईँको तम्बरकला सभ्यता, याक्थुङबाहरूले धेरै चाहिँ इम्बिरी याङ्गामा सभ्यतालाई नै अगाडि लिएर आएको छ। यो सभ्यताभित्र चाहिँ नपरेको शब्द चाहिँ अनि हाम्रो भाषामा नपरेको शब्द चाहिँ, लिपिमा नपरेको शब्द चाहिँ निकालेर हामी चाहिँ याक्थुङ बनाएर जाउँ भन्यो भने चाहिँ हामी अझै पनि उहाँहरूसँग एक भएर जाने नै छौँ। र अहिले देख्दाखेरि चाहिँ तपाईँहरूले अलिकति विभाजन भएको नाममा चाहिँ देख्नुहुन्छ। धन्यवाद। विषयमा हाम्रो धारणाहरू आफ्नो आफ्नो छ अहिले चाहिँ होइन, तर हामीले अघि मैले उहाँले भनेको प्रश्नमै भने पहिचान बोकेका मुद्दाहरूमा हामी चाहिँ समर्थन छौँ। अहिले चाहिँ मैले त्यति मात्रै भने, किनभने हाम्रो पहिलो बैठक पनि भएको छैन र हाम्रो धारणा अथवा हाम्रो विचारहरू मन्थन गरेर एउटा धारणा निकालेको छैनौँ। तर पहिचान बोकेको अथवा पहिचानको मुद्दाहरूमा अब हामीसँग हाम्रो के अरे हाम्रो विधि विधानले दिएको शब्दभित्र पर्छ भने हामी सबैमा नै समर्थन नै गरेर जानेछौँ। हामी किराँत प्रदेश हामी अघि भन्यौँ नि, हाम्रो किराँत हामी के अरे हामी लिँदैनौँ, नलिएपछि हाम्रो त्यो किराँत प्रदेश हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ।
धेरै नै ढिलासुस्ती भइरहेछ। हाम्रो चाहना चाहिँ के हो भन्दा छिटोभन्दा छिटो लागू होस् भन्न चाहन्छौँ। यो ढिलो नभइकन अहिले चाहिँ एकदमै अब ढिलो या हाम्रो अब स्थानीय याक्थुङहरूले, याक्थुङ लिम्बूहरूले खोजी नगरेको हो या किन हो, तर धेरै कुरो के सुन्नमा आएको छ भने हामीलाई राज्यले बारम्बार ढाँटिरहेको, झुकाइरहेको अवस्था चाहिँ देखिन्छ। कसरी देखिन्छ भन्दाखेरि कामकाजी अब उसमा चाहिँ लिम्बूहरूको भाषा लिपिलाई प्रयोग गर्ने भनेर भनिसकेपछि त बजेट पनि छुट्टिनु पर्यो नि त, होइन? स्कुलहरूमा पढाउने पढ्नु पाउँछ भनेर भन्ने, अनि त्यहाँदेखि फेरि बजेट चाहिँ नछुटाउने, यो नै त दुःख लाग्दो कुरो भयो नि। यो चाहिँ हुनु भएन, बजेट छुट्टिनु पर्यो बराबर, होइन?
अनि त्यहाँदेखि के अरे पढाइ सुरु हुनु पर्यो विद्यालयहरूमा, त्यसरी मात्र त अगाडि बढ्न सकिन्छ। तर राज्यले त्यो हेरिरहेको अवस्था म देखेको छुइनँ।
यथावत पुरानो जुन समाज चलेर आयो त्यहाँदेखिको जुन चलेको कुराहरू चाहिँ नेपाल सरकारले पनि त्यसलाई प्राथमिकता दिनुपर्छ, आफ्नो भाषा लिपिलाई सरकारले चाहिँ नि मान्यता दिनुपर्छ भनेर नै एक नम्बर प्रदेशमा चाहिँ लिम्बू भाषालाई प्राथमिकता राख्नुपर्छ भनेर चाहिँ अवधारणा त्यो हो।
कम्प्युटरमा पनि पढाइन्छ, पब्लिकमा पनि हुन्छ लिम्बू भाषा। थियो पहिला चाहिँ।
र याक्थुङ चुम्लुङले प्रशिक्षण कार्यक्रमहरू पनि गरिरहेको थियो र हामीले जुन सम्बन्धित आउने ठाउँमा जुन हामीले सम्बन्ध जुन जोडेको ठाउँमा चाहिँ हामीले लिम्बू भाषा अगाडि बढाउनुपर्छ भन्ने नै हाम्रो याक्थुङ चुम्लुङको अवधारणा हो। भाषाले एकीकरण गरे पछाडि जुन ऐतिहासिक उसमा किताबहरूमा लेखियो, तर यो चाहिँ कस्तो भने संस्कृत शब्दबाट चाहिँ जोडियो। त्यो अब अलिक धेरै लामो हुन्छ, त्यो कुराहरू धेरै कुरा नगरौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो सावायाङ याक्थुङ लिम्बूहरू चाहिँ सासिक मुधुमबाट चाहिँ चलेर।
गएर हेर्नुहुन्छ भने अथवा तपाईँले त्यो प्रकाशन नै गर्नुभएको थियो, त्यहाँ हेर्नुहुन्छ भने याक्थुङ लिम्बू भनेर आएको छ। त्यो भनेको हामी याक्थुङ जाति हो, त्यो भनेको रिसर्च उहाँहरूले गरेर उहाँहरूले घर घरमा गएर सोधेर ल्याएको कुरो हो नि त। र यहाँ चाहिँ जबरजस्ती नै हामीलाई चाहिँ त्यो किराँत भिराइरहेको अवस्था देखिन्छ क्या। एउटा लेख्दाखेरि चाहिँ याक्थुङ लेख्ने, लिम्बू लेख्ने, अनि यता चाहिँ फेरि हामी किराँत हौँ किराँत हौँ भन्ने, यो कहाँसम्मको सत्यता हो त? ल आफै विचार लेखिएको छ होइन। इमानसिंह चेम्जोङले किराँती इतिहास सानो यत्रो लेख्नु भएको छ, सबैले तपाईँहरूले नि हेर्नु भएको होला। त्यस पछाडि अरू सबैले त्यो भन्दै भन्दै आउँदाखेरि अहिले हामीलाई त्यति धेरै डाइभर्ट भइगयो कि। अब हेर्नुहोस्, यो धर्म पनि तपाईँको 2048 सालदेखि मात्र किराँत धर्म लेख्नु सुरु भएको थियो, त्योभन्दा अगाडि चाहिँ सत्ययान धर्म थियो खासमा हेर्नुहोस्। तर हाम्रो त फेरि त्यो सत्ययान किराँत धर्म पनि होइन, हाम्रो पक्का ओरिजिनल मौलिक धर्म संस्कार भनेको हाम्रो धर्म चाहिँ युवा धर्म हो। त्यही भएर अहिले हाम्रो युवा धर्म संस्था जन्मिसकेको छ होइन, भर्खरै भर्खरै अब 5-6 वर्ष 7 वर्ष हुँदैछ। त्यसरी नै हामी अगाडि बढिरहेको अवस्था। हाम्रो याक्थुङ जातिहरू दाजुभाइहरू सबै नै उहाँले बुझ्दै हुनुहुन्छ, हामीलाई कतातिर डाइभर्ट गराएको रहेछ भन्ने थाहा भएर अहिले चाहिँ सबै मान्छेहरू याक्थुङ चुम्लुङ बनाएर जानुपर्छ भन्ने चाहिँ मन चाहिँ सबैको भइसकेको छ भनौँ न, अगाडि बढिरहेको छ। मलाई चाहिँ त्यस्तो लाग्छ। र हाम्रो पनि याक्थुङ, हामी याक्थुङ जाति हो भन्दाखेरि यसमा चाहिँ उहाँले पनि सहमत दिनु पर्यो भन्ने मेरो भनाइ।
होइन, हामीले कार्यक्रम, हाम्रो यो कार्यक्रम विषयमा त सम्मान छ हाम्रो, होइन, तर उहाँसँग हामीले बोलेर जानु पाए ढुक्क हुन्थ्यो भनेर मात्रै हो। तपाईँले नगर्नु, तपाईँले नगर्नु।
दर्शकबिन, यहाँ लिम्बूहरूको एउटा सामाजिक संस्था थियो किराँत याक्थुङ चुम्लुङ, र त्यो किराँत चाहिँ हाम्रो होइन, हामी याक्थुङ मात्रै हो भनेर आज लिम्बू समुदायको एउटा पक्षले यहाँ भर्खरै उहाँहरूको साधारण सभा गरेर चाहिँ यहाँ पत्रकार सम्मेलन गरिरहेको थियो। त्यही क्रममा चाहिँ यहाँ अहिले यो ताप्लेजुङको पाथिभरामा जो मुकुलुङ भनेर उहाँहरूले भन्नुभएको छ, त्यहाँ cable car no cable car समूह आएर चाहिँ एउटा पदम चेम्जोङ हुनुहुन्छ, उहाँले चाहिँ केबल कारको पक्षमा यो अहिले आन्दोलनरत पक्षको चाहिँ विरुद्धमा सामाजिक सञ्जालमा लेखेको भनेर उहाँमाथि चाहिँ हातपात पनि गरिएको छ र कालो मसो पनि दलिएको छ। र यहाँ भइरहेको पत्रकार सम्मेलनमा एक्कासी यहाँ यस्तो अवस्था चाहिँ सिर्जना भएको छ।
गम्भीरपूर्वक अभिव्यक्ति नै हामीले सुनिरहेको छौँ, होइन?
बसेर कुरा गरौँ न हौ।
चाहिँ केबुल कारको पक्षमा रहेको भन्दै पदम चेम्जोङमाथि चाहिँ यहाँ मुकुलुङ केबुल कार सङ्घर्षका आन्दोलनकारीहरूले उहाँलाई कालो मचेर हातपात गरेको छ।
अब उहाँले म भन्दैछु है, एकछिन एकछिन एकछिन
हाम्रो लागेको गोली लागेको मान्छेलाई खारिज गर्नु अनि सम्झाउनु हामीलाई, बुझ्नुभयो?
पर एकछिन उहाँले एकछिन
बिक्री गरेर आफ्नै दाजुभाइमाथि गोली चलाउने, आफ्नै दाजुभाइमाथि गोली चलाउने ठक्क मुला लिम्बूहरू, ठक्क दुखाउ तिमीहरूको जहाँ हो।
उहाँले सार्वजनिक रूपमा आइदिनु एकछिन एकछिन उहाँले एकछिन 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 उहाँले आज उपरान्त केबल कारको पक्षमा हामीलाई मोनोपोली बोल्नुहुन्न भनेर यहाँ के अरे सार्वजनिक के अरे उसमा नै उ गर्नुहुन्छ। लु बोल्नुहोस्, होइन यहाँ भन्नुहोस् न, बोल्नु। होइन सबैको अगाडि
एकछिन
अबदेखि मैले बोल्नु परेन,
बाइकमा बिक्री हुने मुला लिम्बू।
सँगै बोल्नुहुन्छ होइन,
एकछिन
केही हुँदैन।
अब एकछिन
ल मिडिया साथीहरू आउनुहोस्। उहाँले भन्नुहुन्छ म आजदेखि यसरी सामाजिक सञ्जालमा बोल्दिनँ, आफ्नो त्यसरी हुँदैन। भयो त, भयो त।
यसो गरौँ न त, उहाँले मिडिया मार्फत उहाँले बोल्नुहुन्छ।
मिडिया मार्फत बोल्नुहुन्छ, भयो त, त्यति भएपछि भयो त भाइ। लु सर अलिकति आउनु। होइन अब सानो भूमिका बाँधेर भन्नु, भूमिका बाँधेर
ल ल भन्नु त, म किनभने मान्छेले गोली खायो नि त, हाम्रो मान्छेले त, मान्छे यहाँ 3-3 जना झन्डै झन्डै मरिरहेको छ, हाम्रो मान्छेले गोली खाएको छ।
साथीहरूलाई गोली खाएको छ, हेरिरहनु भएको छ केटाहरू। अब त्यसरी त भने त
लु बोल्नु पर्यो क्या। मुकुमलुङ हाम्रो मुन्धुम स्थल हो, त्यो माथि त बोल्नु पर्यो।
माथि अतिक्रमण हुन
त्यो सेमुक्ति कोकमा पनि हो, हाम्रै हो, त्यसले संरक्षण गर्नुपर्छ हामीले।
हाम्रै हो त्यो सबै। तर अब सामाजिक सञ्जालमा तपाईँले जे पाए त्यही नबोलिदिनु हुन, तपाईँले त यहाँ माफी माग्नुहोस् न।
तर तपाईँले गर्दाखेरि यहाँ हाम्रो मान्छेले गोली खायो क्या।
त्यसरी कहाँ भयो त, म बोल्दिनँ भन्नु।
लु बोल्नु नि त, बोल्नु त। यो सामान केबल कार बनाउनु हुँदैन भनेर बोल्नु पर्यो तपाईँले।
अलि मिलाएर बोल्नु यार, अलिअलि मिलाएर बोल्नु।
मिलाएर भन्नु पर्यो क्या तपाईँले।
तिमीलाई गोडावाला आइडी ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको दुख्ने।
त्यो नितान्त पहिचानवादीहरूको आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन।
के हो त तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि तिमी नरोने भन त त्यसको विषयमा तिमीलाई लाज लाग्दैन?